आज असार 15। हरेक वर्ष आजको दिनलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएका छौँ। यसपटक पनि विभिन्न कार्यक्रमका साथ राष्ट्रिय धान दिवस मनाइएको छ। यसै सन्दर्भमा आज हामीले धान बाली विकासको लागि गरिआएका प्रयास र धान बालीको अनुसन्धानको पाटोबाट नेपाल कृषि अनुसन्धान परिषदले गरिआएका कार्य र तिनको प्रविधि प्रयोग सम्बन्धी कुराहरूलाई कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ।
धान बालीको अनुसन्धान भन्ने बित्तिकै धान मुख्य बाली हो नेपालको। यसले कुल खाद्यान्न उत्पादनमा 58% सम्म योगदान गरेको छ र करिब 15 लाख हेक्टरमा, अलिक पानी बर्सात बढी भयो भने 15 लाखभन्दा अलिक बढ्छ, बर्सात अलिक कम भयो भने 15 लाखभन्दा अलिक, करिब 15 लाख हेक्टरमा धानको खेती हुन्छ नेपालमा। अब धान खेती भन्ने बित्तिकै तपाईँको एकदम कस्तो भने नेपालमा एकदम डुबाउ क्षेत्रतिर, तराईको केही डुबाउ क्षेत्रसम्म अलि बढी पानी हुने जम्ने ठाउँतिरमा पनि गरिन्छ भने अलि सुक्खा क्षेत्रमा पनि गरिन्छ। अब सबैभन्दा धान बाली अनुसन्धानमा चाहिँ तपाईँको जातको विकास विभिन्न भौगोलिक क्षेत्रमा लाग्ने भएको हुनाले तपाईँ तराईदेखि लिएर उच्च पहाड जुम्लासम्म लगाइ गरिन्छ है। जुम्लाको उच्च पहाड क्षेत्रसम्म धानको खेती गरिन्छ। त्यो भएको हुनाले विभिन्न भौगोलिक क्षेत्रअनुसार जातको विकास एउटा रोग किरा सहन सक्ने खालको है, र त्यसले चिसो सहने कुनै ठाउँ ठाउँअनुसार, कुनै ठाउँमा सुक्खा सहने, कुनै ठाउँमा डुबा बढी डुबान पानीको डुबान भएको सहन सक्ने, अनि रोग किरा मुख्य मुख्य रोग किरा सहन सक्ने त्यो भयो। त्यसपछि अनि खेतीको व्यवस्थापन कसरी गर्ने, कति मल खादमा कति बोल्ने, कति उमेरको बेर्ना रोप्दाखेरि राम्रो हुन्छ हैन, यो सब, अनि झार नियन्त्रण कसरी गरिन्छ, यो सब व्यवस्थापन, खेतीको व्यवस्थापन र जातको विकास मुख्यतया त्यसमा ध्यान दिएको छ। पहिले पहिले चाहिँ के हुन्छ भने सिँचाइ बढी भयो भने राम्रो जात हुन्छ भनेको सिँचित अवस्थालाई पहिले पहिले आजभन्दा 15-20 अगाडि त्यसमा सिँचित अवस्थामा बढी जोड दिएको थियो। तर यतातिर आएर के भने सबै जमिनहरू सिँचाइ नभए हुनाले सिँचित अवस्थामा मात्रै खेती गरेर धानको खेती दिएर हुँदैन, या सुक्खा सहन सक्ने जातको लागि अनि प्रतिकूल मौसमको लागि सुक्खा हुँदाखेरि हालसालै हामीले सुक्खा सहन सक्ने जात भनेर इरीबाट, अन्तर्राष्ट्रिय धान अनुसन्धान इरीबाट ल्याएर केही जातहरू यहाँ चाहिँ अनुसन्धान गरेर 3-4 वर्ष अनुसन्धान गरिसकेपछि सुक्खा 1, 2, 3 भनेर यो वर्ष अस्ति भर्खर पुस माघतिर सिफारिस भएको छ एउटा। अनि एउटा डुबान सहन सक्ने, तपाईँले अब बढी पानी भयो भने बेर्ना अवस्थामा कहिलेकाहीँ के हुन्छ भने धान रोपाइँ गरिसकेपछि 2 हप्तासम्म पानी धेरै भएर डुबान भएर धान चाहिँ बेर्ना खतम हुन्छ है। त्यसलाई त्यो 2 हप्तासम्म डुबान सहन सक्ने किसिमको धानको पनि विकास भएको छ। अहिले स्वर्ण सब 1 भन्ने है, साम्बा सब 1 भन्ने दुईवटा, साम्बा मसुली सब 1 भन्ने दुईवटा धान, एउटा डुबाउको लागि भयो भने एउटा सुक्खाको लागि तिनवटा भने मैले अघि, अब डुबाउको लागि पनि दुईवटा धान सिफारिस छ। त्यसले तपाईँ 2 हप्तासम्म डुब्यो भने त्यो पानी फेरि डुबाई हप्ताको निकास भइसकेपछि फेरि त्यो पुरा पलाउँछ र तपाईँको अरू अवस्था सामान्य अवस्थाको जस्तै उत्पादन दिन्छ त्यसले 3-4 टन प्रति हेक्टरसम्म। त्यसै गरी अब हामीले पहाडी उच्च पहाडको लागि पनि जुम्ला क्षेत्रको लागि पनि जातहरू पहिले नै 3-4 वर्ष अगाडि सिफारिस गरिसकेका छौँ। त्यस्तै तराईको अझ चाहिँ घैया बाली क्षेत्रको लागि घैया जातको रूपमा पनि हामीले सिफारिस गरेका छौँ। कम पानी हुने क्षेत्रको लागि भनेर पनि त्यसमा चाहिँ हाम्रो प्राथमिकताभित्र परेको छ। रोगको लागि चाहिँ तपाईँले मरुवा र डडुवा रोग सहन सक्ने जातहरू रोप्छौँ। हामीले जातको विकास गर्दा नै त्यो दुईवटा जात, त्यो दुईवटा रोग चाहिँ नलागोस् भनेर त्यही हिसाबले जातहरू विकास भएको। जस्तै मरुवा रोग ब्लास्ट भन्छौँ नि हामी, ब्लास्ट रोग धेरै जस्तो पहाडतिर यता मध्य पहाड भयो अनि भित्री मधेस भयो, त्यो ठाउँमा धेरै जस्तो मरुवा रोग लाग्छ, ब्लास्ट रोग। त्यो रोग चाहिँ नलागोस् भनेर धेरै जसो जातमा चाहिँ हामी त्यो अवरोधकपन चाहिँ त्यहाँ ल्याएको हुन्छौँ। अब कुनै कुनै जातमा राम्रो जातहरू छ र फेरि त्यो छैन भने पनि सिफारिस त गर्छौँ, त्यसको लागि पनि केही केही फन्जिसाइडहरू छ रोग मार्ने, त्यो गर्छौँ। अनि किराको लागि त सामान्य भयो ठाउँ हेरिकन, जस्तै अब तपाईँको फट्के किराहरू हुन्छ, गवाहरू हुन्छ, यो सब किरा पनि भर्सक जातमा नै नलागोस्, मुख्य मुख्य केही किरा रोगमा चाहिँ जातमा नलागोस् भनेर प्राथमिकता दिन्छौँ। लागिहाल्यो भने पनि अनि त्यसपछि फेरि रोगनाशक कीटनाशक औषधिहरू प्रयोग गर्नुपर्छ। मौसम परिवर्तनले कुनै बालीहरूमा कति असर पुर्याउँछ भनेर त्यो परिमाणमा क्वान्टिफाई गर्नलाई चाहिँ त्यस्तो खालको नै अनुसन्धान भइरहेछ वास्तवमा 2-3 वर्षदेखि। तर अब साधारण हामीले के देखिरहेको छौँ भने कुनै कुनै ठाउँमा अब त्यो स्टेरिलिटी भनौँ, धानमा चाहिँ बाला नलाग्ने खालको असर है। अनिखेर जस्तै अब सुक्खा तपाईँको अलिकति मौसम जति सोचेभन्दा बढी सुक्खा भइदिने कुनै वर्ष है। अहिले जस्तै गत वर्ष नै तपाईँको सुक्खा भएर धान रोपाइँ बेलामा गर्न सकिएन, धानको क्षेत्रफल घट्यो। त्यस कारणले हामीले चाहिँ सुक्खा सहन सक्ने जात भनेको अहिले मैले अघि भने नि सुक्खा 1, 2, 3 भनेर त्यसै कारणले हामीले सिफारिस गरेका हो। र डुबाउ क्षेत्रहरू धेरै पानी भइदिने कहिलेकाहीँ सोचेभन्दा अनाया भनौँ न अति वर्षा पनि भइदिन्छ, त्यस कारणले गर्दा डुबाउ क्षेत्रको लागि त्यो हामीले जात विकास गरेका हो है। तर यो अब मौसम परिवर्तनै भएर तापक्रम कति बढ्यो, त्यो तापक्रम बढेर धान खेतीमा कतिको असर पुर्यायो भनेर क्वान्टिफाई चाहिँ अहिले गर्न सकिएको छैन। त्यो भइसकेपछि भविष्यमा सायद त्यसको लागि पनि केही सुधारहरू गरिन्छ होला।
जति कमर्सियलाइजेसन जुन व्यावसायिकरण गर्दै लगिन्छ नि, गर्दै लगेपछि पुरानो स्थानीय जातहरूको सङ्ख्याहरू कम हुँदै जान्छ। त्यो अटोमेटिकली डेभलप्ड कन्ट्रीमा पनि त्यस्तै हुन्छ त्यो विकासित जात। त्यसमा हामीले के गर्नुपर्छ भने नयाँ जात विकास गर्दाखेरि त्यो पुरानो स्थानीय जातको जुन राम्रो गुणहरू हो नि त्यसलाई समावेश गरेर नयाँ जातमा चाहिँ ल्याउनुपर्छ। नयाँ जातका कुनै कुनै उत्पादन दिन तिनीहरू राम्रो दिन सक्दैन, त्यसमा त्यो तिनीहरूमा राम्रो गुणहरू पनि छ, क्वालिटी छ नि होइन। त्यो जुन खानामा क्वालिटी हो तिनीहरूमा राम्रो छ। पुरानो बासमती धानहरू छ केही तिनीहरूको क्वालिटी राम्रो छ। अब पुरानो तपाईँको एकदम सुक्खा छ भने कुनै एकदम सुक्खा लाग्ने क्षेत्रमा त्यो सुक्खा सहन सक्ने जातहरू पनि छ, पुरानै जातमा त्यो छ गुण छ। चिसो लाग्ने ठाउँ हेर्नुहोस्, जति जति धेरै चिसो लाग्ने ठाउँ छ नि त्यहाँ हामीले पहिले दिएको उन्नत जातहरू काम लागेको छैन, किसानहरू त्यो पुरानो जात लगाइरहेको छ, किनभने त्यसमा खास गुणहरू छ। त्यो गुणहरू समावेश गरेर नयाँ जात विकास गर्नुपर्छ है। त्यसलाई पुरै त्यो जातलाई लगाएर त्यो पुरै हुबहु लगाउने होइन कि तिनीहरूको राम्रो गुणलाई समावेश गरेर नयाँ जात विकास गऱ्यो भने पुरानो जिन हो, काम लाग्ने जिन त त्यहाँ ल्याएपछि त सकिहाल्यो, भइहाल्यो नि है। त्यस कारणले यो चाहिँ जुन विविधता हो, बायोलोजिकल डाइभर्सिटी भन्छौँ नि हामी, त्यो विविधतालाई पनि कायम गर्दै त्यो जिनहरूलाई चाहिँ काम लाग्ने जुन जिन हो त्यो चाहिँ यसमा नयाँ जातहरूमा ल्याएपछि त्यो चाहिँ पुरानोमा त्यस्तो असर पुर्दैन।
धान नेपालको प्रमुख खाद्यान्न बाली हो। समग्र कृषि उत्पादनको करिब आधा आधी भाग ओगटेको धानको वृद्धि विकास र उत्पादनको महत्त्वलाई समेत आत्मसात गर्दै आज मनाइएको राष्ट्रिय धान दिवसले निकै ठूलो अर्थ राखेको छ।
धान नेपालको परिवेशमा अरू बालीहरू हामी खेती गरे तापनि मुख्य हाम्रो खाद्यान्नको रूपमा धानलाई लिने गरेका छौँ र राष्ट्रिय आयको हिसाबले हेर्दाखेरि पनि एग्रिकल्चरको टोटल एजिडिपी धानको उत्पादन बढ्यो भने त्यो स्वाट्टै बढ्छ र धानको उत्पादन घट्यो भने त्यो घट्छ। त्यसकारण हामीले चाहिँ धानलाई मुख्य एउटा बालीको रूपमा एउटा चाहिँ प्राथमिकता दिइकन धानको उत्पादनको कार्यक्रमलाई हामीले हरेक साल चाहिँ अगाडि बढाइराखेको परिवेश छ। र धानको कार्यक्रममै बाली विकास निर्देशनालयले के गर्ने गरेका छ भनेर हामीहरूले चाहिँ यदि भन्यौँ भनेदेखि अब म तपाईँलाई दुई तिन हिसाबले भन्न चाहन्छु। एउटा धान उत्पादनको निम्ति चाहिने आधारभूत इनपुटहरू हैन, सामग्रीहरूको हामी कुरा गऱ्यौँ भनेदेखि धान खेती गर्ने जमिन र त्यो जमिनमा हुने सिँचाइको मात्रा, त्यसमा लाग्ने धानको बिउ विभिन्न जातहरू र त्यहाँ प्रयोग गरिने चाहिँ मलखादको कुरा र श्रमको कुराहरू चाहिँ हामीहरूले सम्झनु पर्ने कुराहरू हुन्छ। यो सबै केलाउँदा हाम्रो एउटा सोसियल फ्याक्टरको हिसाबले पनि हामी चाहिँ अब चामलै खाएर हुर्कने नेपालको अधिकांश जनसङ्ख्याहरू त्यस्तो भएको हुनाले मुख्य उत्पादनको रूपमा धानलाई लिइराखेको र क्षेत्रफलको हिसाबमा हामी पर्याप्त मात्रामा क्षेत्रफल बढाएर जान नसकिने परिवेश, किनभनेदेखि सिँचाइको हिसाबले तराईको सिँचाइको कुरा हामीहरूले गऱ्यौँ भने हाम्रो झन्डै 66% तराईको भूभाग सिँचित छ भनेर भन्छौँ। तर धानको खेती गर्ने समयमा आकाशबाट पानी परेन भने हामी फेरि 25% हाराहारीमा मात्रै सीमित हुनुपर्ने किसिमको बाध्यता पनि हुन सक्ने स्थिति चाहिँ छ। यसले गर्दा हाम्रो टोटल धान खेती चाहिँ मुख्यतया चाहिँ रेनफेड एग्रिकल्चरमा भर परेका हुनाले धानको खेतीको प्रसङ्गलाई, प्रविधिलाई हामीले रेनफेड एग्रिकल्चरसँग जोडेर हेर्नुपर्ने र त्यसलाई चाहिँ स्रोत संरक्षणको प्रविधिहरू चाहिँ त्यसलाई चाहिँ टाइअप गरेर लिएर जानुपर्ने कुराहरू र भएको पानीको स्रोतलाई चाहिँ सही सही सदुपयोग गर्नुपर्ने परिस्थिति छ। र अर्को मलखादको हिसाबले हेर्दाखेरि धान खेतीमा किसानहरूको चाहिँ जुन रासायनिक मल प्रयोग गर्ने माग छ त्यो माग अनुरूपको हामीले त्यसमा अनुदान दिन सक्ने र मल उपलब्ध गराउन सक्ने किसिमको त्यो परिवेश हाम्रो बनिराखेको छैन र त्यसमा पनि अलिकति ग्याप छ, जसले गर्दाखेरि हामी धान उत्पादनमा पछि परिराखेका छौँ। अघि मैले भने धानको हाम्रो राष्ट्रिय उत्पादकत्व भनेको 2.97 मेट्रिक टनको हाराहारी हामी गए वर्षको हेऱ्यौँ भने यो वर्ष अब त्यसमा चाहिँ अलिकति बढ्ने घट्ने छ। अब त्यो हिसाबले र फार्मको चाहिँ जुन उत्पादन लिन सक्ने किसिमको चाहिँ 5 मेट्रिक टनको हाराहारीमा हामी तथ्याङ्कहरू भेट्छौँ। यो तथ्याङ्कलाई यदि फार्ममा उत्पादन, रिसर्च फार्ममा उत्पादन भएको जस्तै गरेर किसानको फार्ममा हामी उत्पादन गर्न सक्यौँ भने हामीलाई धन्दा धन्दै 32 लाख मेट्रिक टन चाहिँ धान खेती उत्पादन चाहिँ हाम्रो बढ्न सक्ने सम्भावना छ। र त्यसको निम्ति हामीले सिँचाइको कुरा र यो इनपुटको लेबरको व्यवस्थापन कुरो र मलखादको व्यवस्थापन कुरो, सिँचाइको व्यवस्थापन कुरो पुर्याउन सक्यौँ भने त्यो अवस्थामा हामी धान चाहिँ नेपाललाई पुग्ने भएर पनि हामी निकासी गर्ने हैसियत हाम्रो हुनसक्छ। र यसको निम्ति लगानी, श्रमको चाहिँ कुराहरू र व्यवस्थापनको कुराहरूलाई चाहिँ हामीले समग्र रूपमा एकीकृत रूपमा चाहिँ अगाडि बढाएर लिएर जानुपर्ने चाहिँ परिस्थिति छ। धानको उत्पादन चाहिँ सिँचाइसँग डाइरेक्ट रिलेटेड भएको हुनाले चाहिँ अब यो क्लाइमेटको बढी चाहिँ यसको लिङ्कअप चाहिँ हुन जान्छ। अब यो वर्षको हेर्नुभयो भनेदेखि हामी गए वर्षभन्दा झन्डै झन्डै 11% बढी चाहिँ धान उत्पादन नेपालमा बढी भएको छ। त्यो चाहिँ म खालि प्रविधि विस्तारको कारणले मात्रै अथवा नेपाल सरकारको चाहिँ जुन कार्यक्रम छ त्यसले मात्रै भयो भन्ने किसिमको चाहिँ होइन। यो चाहिँ मुख्यतया यसमा इन्फ्लुएन्स चाहिँ प्रकृतिको छ। पानी धेरै राम्रो पर्यो, टाइममा पर्यो, सुक्खा खडेरी भएन, बाढी पहिरोको समस्याहरू चाहिँ भएन, डुबान भएन भने त्यो किसिमको कुरोले गर्दाखेरि चाहिँ अब एउटा चाहिँ फेभरेबल कन्डिसन क्रिएट हुन्छ, धानको उत्पादन बढ्छ, जस्तै यो वर्षको जस्तो भयो। र हाम्रो प्रविधि विस्तार र खास गरी बिउको हिसाबले हामी अहिले धानको हिसाब गऱ्यौँ भनेदेखि किसानले आफूले प्रयोग गरिराखेको बिउ बाहिरबाट राम्रो उन्नत किसिमको बिउ किनेर ल्याएर रोप्ने प्रक्रियाको हिसाब गऱ्यौँ भने धानमा 7% हाराहारीमा हामी छौँ। र यो उन्नत बिउ चाहिँ यदि किसानहरूको चाहिँ यो बिउको प्रतिस्थापन दर हामीले बढाउन सक्यौँ भनेदेखि उन्नत बिउ प्रयोग गरेको आधारले मात्रै पनि 20% धान उत्पादन बढ्छ भन्ने किसिमको तथ्याङ्क छ हामीसँग अनुसन्धानको। र यदि त्यस्तो अवस्थामा हामीले धान उत्पादनको सिलसिलामा बिउको प्रतिस्थापन दर चाहिँ 7लाई चाहिँ बढाएर 15-20 पुर्यायौँ भने पनि हामीहरूलाई चाहिँ विगत वर्षहरूमा परेको चाहिँ जुन चाहिँ धानको चाहिँ जुन डिफिसिट हो त्यसलाई हामी मिट गर्न सक्ने प्रशस्त स्कोप छ हैन। अब यसले गर्दाखेरि बिउ उत्पादनमा हामीले अहिले जुन चाहिँ किसिमको लगानी एउटा सुरु गरेका छौँ र कार्यक्रम सुरु गरेका छौँ त्यसले पनि धान उत्पादनको निम्ति एउटा चाहिँ प्रचुर सहयोग गरेका छ, उत्पादकत्व बढेको छ भन्ने कुरोमा हामी कन्फर्म छौँ, विश्वस्त छौँ। अर्को कुरो जुन हिसाबले चाहिँ अनुसन्धानबाट निस्केको प्रविधिहरू छ त्यसमा खास गरिकन स्रोत संरक्षण प्रविधिहरू र अनि जातको कुरो, यसको कारणले गर्दाखेरि नै धानको उत्पादन उत्पादकत्व चाहिँ बढेको परिवेश चाहिँ छ। र त्यसको साथसाथै अब मल खादको कुरोमा अलिकति हाम्रो केही वर्षदेखि ठाउँ ठाउँमा कमजोरी पनि भएको छ र यसलाई पनि हामीले सँगै टाइअप गर्दै लिएर जानुपर्ने हुन्छ र बिस्तारै यसलाई चाहिँ फार्म केन्द्रमा भएको उत्पादनको दाँजोमा हाम्रो उत्पादकत्व बढाएर बिस्तारै धानलाई हामी चाहिँ निकासी पनि गर्न सक्ने किसिमको परिवेशमा पुग्न सक्ने स्थिति पनि छ। अब वास्तवमा धान दिवसलाई हामीले असार 15सँग जोडेर हामीले हेर्ने गरेका छ र असार 15 मनाउँदै आएको चाहिँ हाम्रो धेरै जेनेरेसनदेखि हाम्रो एउटा पुस्त्यौली नेपालीहरूको निम्ति चाहिँ परम्परागत रूपको पर्व हो यो। र असार 15लाई खास गरी दही चिउरा खाने पर्वको रूपमा नेपालीहरूले चाहिँ त्यसरी अङ्गीकार गरेको र यसको मुख्य तात्पर्य चाहिँ धान रोपाइँको केन्द्रबिन्दु अथवा मुख्य सिजन चाहिँ असार 15लाई चाहिँ मान्दै आएको परिवेश र असार 15को दिन चाहिँ धान रोपाइँको निम्ति उपयुक्त समय भनेर हामीले भनिराखेको र धानको बिरुवा उत्पादन गर्ने र रोपाइँको सिलसिला पनि त्यही अनुसार धेरैजना किसानहरूले म्याचिङ गर्दै आएको परिवेश हो। र यो वर्ष चाहिँ हामीहरूले अब यो 8औँ धान दिवस मनाइराखेका छौँ र यो सन्दर्भमा विगतका वर्षहरूमा जुन 7वटा धान दिवसहरू मनाइयो हामीहरूले एक दिने कार्यक्रम गर्ने गरेका थियो र यो वर्ष हाम्रो नेपाल सरकारले घोषणा गरेको राष्ट्रिय पर्यटन वर्ष 2011 भनेर जुन कार्यक्रम गरेको छ त्यो कार्यक्रमलाई राष्ट्रिय धान दिवससँग टाइअप गरेर मनाउने सिलसिलामा यो वर्ष चाहिँ हामीले 7 दिने कार्यक्रम मनाउने सिलसिलामा हामी अघि बढिराखेका छौँ र हाम्रो यो 7 दिने कार्यक्रम चाहिँ असार 12 गतेबाट कृषि विभागमा पत्रकार सम्मेलन र कार्यक्रमको प्रचार प्रसारबाट सुरुवात भइकन आज असार 15मा हामी धान दिवस रोपाइँ महोत्सव मूल समारोह समितिको चाहिँ आयोजकत्वमा यो सेवेत बाराई कृषक समूह ठैब 1 बाडे गाउँमा यो चाहिँ मनायौँ र यो मनाउने सिलसिलामा चाहिँ हामीले अलिकति देशभित्रका यो क्षेत्रमा सम्मिलित हुने सबै सेक्टरको मान्छेहरूको चाहिँ एउटा सहभागिता भयो र त्यसमा किसानहरूको चाहिँ जुन ललितपुरको किसानहरूको उत्साहप्रद सहभागिता भयो त्यो हिसाबले हेर्दाखेरि धान दिवसलाई हामीले वास्तवमै राष्ट्रिय दिवसको रूपमा मनाउन सुरु गऱ्यौँ र मनाइराखेका छौँ भन्ने हामीलाई अनुभूति भइराखेको छ।
हरेक वर्ष आजको दिनमा मनाउँदै आएको राष्ट्रिय धान दिवसले नेपालमा धान बालीको महत्व, देशको समग्र आर्थिक क्षेत्रमा यसले खेलेको भूमिका, बदलिँदो मौसम अनुकूल प्रविधिको विकासमा भए गरिएका हाम्रा प्रयास, पर्यटन क्षेत्रसँग गाँसिएको धानको सन्दर्भ र हाम्रो भूमिका आदि बारेमा आजको राष्ट्रिय धान दिवसले सचेतना प्रदान गरेको छ भन्ने हामीलाई लागेको छ।